आमा नमस्कार। ल यो एकछिन समात्नु न आमा, माथि लैजानु त्यो। तपाईँको नाम के हो आमा?
म त अवश्य म एक्लै बुढी बसेको छु, छोरा पनि बोल्दैन। म एक्लै कोठा भाडा तिरेर बसेको छु। यदि कमाएर केही छैन, कोठा भाडा अर्का घर बसेको छु।
उहाँ आमा एक्लै हुनुहुन्छ हो साँच्ची नै? छोराछोरी छैनन् तपाईँको?
छोरा बुहारी छ, बोल्दैन।
छोराले हेर्दैनन्?
म एक्लै भएँ, यदि कमाएर खाएर बसेको छु।
ए
यो साउको राज बुझाउँछु अनि म उब्रेको म खान्छु, त्यही खाएर बसेको।
खोर्सानी बेचेर बस्नु भएको रहेछ है। अनि यो तपाईँले खोजेर ल्याउनु भएको खोलाबाट?
म खोजेर ल्याएको, म आफैले खोजेर ल्याएको।
तपाईँ आफैले? अनि खोर्सानी?
खोर्सानी साउकै राज खेलाउँछु, बिकेपछि रास बुझाउँछु, नभएको म खान्छु।
ए अनि हजुर कति वर्षको हुनुभयो अहिले?
अहिले यो पुसमा म 81 लाग्छु, 80 पुगेर, 80 पुगेर 81 लाग्छु।
81 वर्ष? ओहो। अनि उहाँ एक्लै हुनुहुन्छ हो? एक्लै बस्ने? ए कति दुःख रहेछ त है।
यो
कता बस्नुहुन्छ?
कोठा भाडा लिएर फेरि।
कोठा भाडा लिएर बस्नुहुन्छ?
कोठा भाडा यही कमाएर तिर्नुपर्छ कोठा भाडा।
अनि तपाईँको घर चाहिँ कता आमा?
मेरो घर त छैन, मधुटार यो पक्का पुल कटेर गएर बोर्डिङदेखि बन्न अलि मुनि तल दोमाननिर टाकुरामा एक्लै बसेको छ, म एक्लै छु।
ओ ए कति समस्या रहेछ हेर्नुहोस् त साथीहरू, यो ठाउँमा सिन्धुलीको यो ठाउँमा आमाले एक्लै हुनुहुँदो रहेछ, यसरी व्यापार गरेर बस्नु भएको रहेछ। ओ my God, so sad भएँ म त है, एकदम दुःख लाग्यो।
अब दिनभरि सुतेर बस्यौँ भने दिन जानेन, घरमा खानु पऱ्यो, बत्ती पानी पैसा पनि तिर्नु पऱ्यो, ग्यास पनि किन्नु पऱ्यो, घर भाडा पनि तिर्नु पऱ्यो महिनै पछि।
अनि तपाईँले यो कति माना बेच्नुहुन्छ आमा?
100 रुपियाँमा बेच्छु, 800मा किलो दिन्छन्, अनि 100 रुपियाँमा बेच्छु।
100 रुपियाँ माना बेच्नुहुन्छ खोर्सानी? अँ।
एक 200 नाफा आउँछ, त्यही जम्मा पारेर कोठा भाडा तिर्छु। अनि यो 50ले दिन्छु।
अनि यो चाहिँ कति मुठा बेच्नुहुन्छ? 50 रुपियाँ मुठा बेच्नुहुन्छ?
हजुर।
ए कति दुःख, धेरै दुःख रहेछ है। ओहो।
खोलाको छेउछेउ गएर टिप्नुपर्छ।
अनि तपाईँको छोराछोरीले चाहिँ किन हेरेनन् तपाईँलाई?
अब मसँग केही छैन, किन हेर्नु, म रित्तो छु, मसँग केही छैन, के हेर्नु।
हो उहाँ एक्लै हुनुहुन्छ हो?
छ नि छोराछोरी त थुप्रो छन्, नाति नातिना छोराछोरी थुप्रो छन्। आमाले त दुःख गरेर।
ए
अब आफ्नो घर छैन।
अँ
उसले पनि पहिला पहिला गाडी चलायो उसले।
गाडी छ नि।
गाडी घोडा छ छोराको?
गाडी छ भाइको त गाडी छ।
ए
खै आमा एक्लै हेरे जस्तो लाग्दैन, आमा सबै कमाएर खाएर।
अनि एक्लै बस्नुहुन्छ अरे, रुम पनि छ अरे उहाँको हो?
म एक्लै छु।
ओहो कस्तो समस्या रहेछ है।
छोरो त यसो जिप लिएर, जिप गाडी लिएर हिँड्छ, आमा आउँदाखेरि नि के छ भन्दैन, के के खायो आमा भन्दैन।
यत्रो बुढेसकालमा हेर्नु त कति छोराछोरीले किन नहेरे होला है।